सवाल बालबालिकाका, विचार वयस्कका, कार्यक्रम बाल विमर्श। आज बाल विमर्शको सातौं श्रृङ्खलामा म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नमस्कार। आज हामीसँग बाल अधिकारका क्षेत्रमा लामो समय क्रियाशील रहनुभएका, केन्द्रीय बाल कल्याण समितिको निर्देशकको हैसियतले एक कार्यकाल पुरा गरिसक्नुभएका बाल अधिकार अभियन्ता तारक धितालजीलाई लिएर हामी प्रस्तुत भएका छौँ। नमस्कार तारकजी।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
लामो समयसम्म यहाँ बालबालिकाका क्षेत्रमा अत्यन्त मेहनतका साथ क्रियाशील भएको मान्छे अहिले फुर्सदिलो हुनुहुन्छ जस्तो छ, के गर्नुहुन्छ?
फुर्सद भने त जिन्दगीमा कहिले पनि हुँदो रहेनछ। जिम्मेवारीहरू फरक फरक हुन्छन् र म अहिले पनि बालबालिकाको क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा क्रियाशील छु र अझै चाहिँ खास गरी स्थानीय तहहरूलाई एउटा चाहिँ बाल अधिकारप्रति बढी संवेदनशील बनाउनुपर्छ भन्ने कुराहरूमा मसँग भएका अनुभव, ज्ञान, सिपहरू त्यो चाहिँ नै हस्तान्तरण गर्ने त्यो प्रक्रियामा छु।
अवश्य पनि हामी यहाँहरू जस्ता व्यक्तित्वलाई पाएर गर्व गर्छौँ कि हिजो तपाईँले सिबिन जस्तो बाल अधिकारका क्षेत्रमा लामो समय क्रियाशील रहेको एउटा अगुवा संस्थामा रहेर काम गर्नुभयो, केन्द्रीय बाल कल्याण समिति जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहेर त्यसको निर्देशक रहेर काम गर्नुभयो। अब ती अनुभव र ज्ञानहरूलाई बदलिँदो परिवेशमा कसरी सम्झिनुहुन्छ यहाँले र त्यो ज्ञानहरूलाई, त्यो सिपहरूलाई, त्यो क्षमतालाई यहाँले भन्नुभयो जस्तो यो तल तल तहसम्म कसरी पुर्याउन सकिन्छ होला? यहाँ कार्यक्रममा अलिकति बताइदिनुहोस्।
मेरो अनुभवमा के लाग्यो भने म एकदमै ग्रासरुट लेभलदेखि बालबालिकासँगदेखि लिएर काम गर्दै आइयो र एकदमै कठिन अवस्थामा, एकदम द्वन्द्वको बेलामा पनि बाल अधिकारको संरक्षणका निम्ति हैन, बालबालिकालाई बचाउनुपर्छ, बाल अधिकार शान्ति क्षेत्र अभियानको चाहिँ नि सुरुवात गरेको हिसाबले हैन, त्यो कठिन अवस्थादेखि पनि आइयो र त्यो सँगसँगै बालश्रम लगायत चाहिँ सडक बालबालिका लगायतका सारा चाहिँ नि इस्युहरूमा काम गरियो र यो पछिल्लो चरणमा आएर राज्यको संयन्त्रमा एउटा महत्त्वपूर्ण निकायमा बसेर काम गर्दाको अनुभवले मलाई चाहिँ नि झन्झन बढी एउटा क्रिटिकल पनि बनाएको छ र खास गरी नागरिक समाजको तर्फबाट काम गर्ने प्रशस्त कामहरू भएका छन्, तर राज्य संयन्त्रबाट पनि थुप्रै राम्रा काम भएका छन्, तर बिचमा ग्याप प्रशस्त रहेछ र त्यो ग्यापलाई कसरी पुरा गर्ने भन्ने बारेमा पछिल्लो चरणमा मेरा केही प्रयत्नहरू भए र राज्यको संयन्त्रलाई जबसम्म बालबालिकाको प्रति संवेदनशील बनाउन सकिँदैन तबसम्म हामीले आशातीत गरेको परिवर्तन चाहिँ हुँदैन।
ग्याप भन्नुभयो नि, जुन ग्यापले वास्तवमा हामीले चाहेका कुराहरू बालबालिकासम्म पुग्न दिँदैन, त्यसले गर्दा के यहाँले नेपालको संविधानको आशय अनुसार ऐन कानुनहरू अनि तदनुकूलका संरचनाहरूतिर लक्षित गर्नुभएको हो यहाँले?
अब हामीले भन्यौँ भने नीतिगत रूपमा बाल अधिकारको निम्ति हामी धेरै अगाडि छौँ। संविधानमा कुरै गर्नु परेन, बाल अधिकारको एकदम अग्रगामी छ। नीतिको, ऐनको, कानुनको खडेरी परेको छैन। खडेरी कहाँनिर परेको छ भने हाम्रो क्रियाशीलतामा परेको छ। हामीसँग संरचनाहरू पनि हामीले परिकल्पना नगरेको होइन, बनाएका छौँ, तर त्यो संरचनाको क्रियाशीलता चाहिँ नै हुन सकिराखेको छैन। अब त्यसको पछाडि दुईवटा कुरा हुनसक्छ। एउटा कि त त्यो चाहिँ नि संरचनामा रहने व्यक्तिहरू त्यसप्रति संवेदनशील भएनन् या त्यसमा क्षमता भएका व्यक्तिहरू पुग्न सकेनन्, होइन, त्यो चाहिँ कारण हुन सक्दछ।
पछाडि पऱ्यो तिनीहरू
र विडम्बना के छ भने यहीँनिर हाम्रो मन्त्रालयहरूको क्याटेगोरीमा आउने भने पनि बालबालिकासँग सम्बन्धित मन्त्रालय, अहिलेको महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालयलाई अलिकति चाहिँ नि मान्छेहरूले त्यसलाई एक्सेप्ट गर्ने कुरामा अथवा त्यहाँ रहने व्यक्तिहरूमा पनि यो हाम्रो त मन्त्रालय सानो मन्त्रालय कसले टेर्छ र भने जस्तो, तर त्यो मन्त्रालय सबभन्दा दह्रो मन्त्रालय हुनु जरुरी छ, किनभने सबैसँग क्रस कटिङ इस्यु छ बालबालिकाको निम्ति, त्यसले मात्रै गर्ने होइन। त्यहाँनिर चाहिँ समस्या छ। नयाँ ऐन बनायौँ, अब ऐन आउने बित्तिकै त्यो सँगसँगै त्यसको नियमावली आएर अब त्यो संरचनालाई क्रियाशील बनाउनु पर्थ्यो र करिब अहिले एक वर्ष हुन लागिसक्यो, केन्द्रीय बाल कल्याण समिति अब एकदम कोमामा जस्तो रहेको छ होइन। र अहिले यसको अवस्था अत्यन्त महत्त्वपूर्ण थियो, किनभने स्थानीय तहहरूको अहिले योजना पनि राखेको छ, नयाँ उनीहरूले नीति नियमहरू बनाउने छ, एउटा सिस्टम बनाउनु पर्ने छ भनेपछि त त्यो केन्द्रीय बाल कल्याण समिति अथवा अहिलेको परिवर्तित रूपमा चाहिने बाल अधिकार परिषदले त त्यो नमुनाहरू बनाइदिनु पर्ने, त्यो एकदमै उहाँहरूलाई सहजीकरण गराइदिनु पर्ने क्रुसियल पिरियडमा त्यो नेतृत्वविहीन बनिराखेको छ। मैले सधैँ भन्ने गरेको छु, ठुलाको कुराको अगाडि सानाका कुराहरू ओझेलमा परे।
सानाका कुरा ओझेलमा।
यहाँले भनेकै विषयलाई लिएर म यो बाल विमर्शको पहिलो श्रृङ्खलातिर म पुग्न चाहन्छु। पहिलो श्रृङ्खला महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीबाट हामीले उद्घाटन स्वरूप उहाँबाट चाहिँ सुरु गरेका थियौँ। तर उहाँले के भन्नुभएको थियो भने हाम्रो बालबालिका सम्बन्धी ऐन आइसकेको हो अनि यसमा के के समस्याहरू देखिए हामी छिट्टै यसलाई फेरि परिमार्जन गर्दैछौँ भनेर उहाँले बडो हार्दिकता साथ यही हट सिटमा बसेर भन्नुभएको थियो। यहाँले भर्खरै भन्नुभयो कि ऐन कानुन ऐन आएपछि नियमहरू आउनुपर्दछ, नियमावली आउनुपर्दछ, त्यो ढिला भइरहेको छ। यो बेला यस्तो जो फर्केर आउँदैन नि फेरि।
अब यसमा चाहिँ नि यो सिँगै हाम्रो संयन्त्रको कति प्राथमिकतामा पर्यो भन्ने कुरा हो हैन, र त्यसमा काम गर्ने व्यक्तिहरू त्यो विषयप्रति कति चाहिने संवेदनशील छन् र त्यो विषयमा कतिको ज्ञान राख्दछन् भन्ने कुरा पनि हो। तपाईँले भने जस्तै बालबालिका सम्बन्धी ऐन बनाउने क्रममा सुरुवातदेखि नै म पनि व्यक्तिगत रूपमा धेरै इन्भल्भ भएँ, तर अन्तिम चरणमा यस्तो हतारमा ल्याइयो, हतारको काम अलिअलि लतार पतार भयो त्यहाँ होइन, र त्यो चाहिने फेरि अब त्यसको पछाडि नजाऊँ, धेरै कारण गर्दाखेरि कहाँ गएर टेक्निकल्ली मिलाउने बेलामा केही मूलभूत कुराहरू चाहिने खुस्किए हैन, त्यस कारण त्यसलाई सुधार गर्नुपर्दछ। आशा गरौँ अबको यो अधिवेशनमा त्यो चाहिने आउँछ कि
टेबल हुनेछ र आउनेछ। त्यसपछि हामी नियमावली बनाउनेछौँ र अनि संरचनाहरू बनाउन तल तलसम्म पुग्नेछौँ।
अब त्यसले गर्दा झन्डै एक वर्ष त हामी पछाडि पऱ्यौँ,
फेरि पछाडि परिसक्यौँ। हाम्रो संविधान आएको 4 वर्ष भइसक्यो। बालबालिकाका अधिकारलाई मौलिक हकका रूपमा व्याख्या गरिएको, अझ त्यति मात्र होइन, best interest of the child जुन बालबालिकाको सर्वोत्तम हितको कुरो चाहिँ हाम्रो संविधानको निर्देशक सिद्धान्तमा राखिएको हो। यो त गर्व गर्ने कुरा हो, तर कुराले चिउरा भिज्दैन भने जस्तो हुँदो रहेछ यो कागजका पानाले।
संविधानमा लेखिएको कुरा त्यो सैद्धान्तिक रूपमा एकदम सही छ, गऱ्यौँ हामीले, त्यो उपलब्धि हो। किनभने मलाई एकदमै सम्झना छ अहिले पनि संविधानमा बाल अधिकार राख्ने बेलामा म पनि त्यसमा एकदम इन्भल्भ थिएँ र कति दुःख गरेर सबैको एउटा मेहनतले ती कुराहरू परेका छन्। अब त्यसको कार्यान्वयन गर्ने अभिभारा भनेको अबको यो तिनै तहको सरकारको हो। त्यसकारण यो तिनै तहको सरकार बालबालिकाप्रति अझ बढी संवेदनशील हुन चाहिने जरुरी छ।
तपाईँ त एउटा कानुनको पनि विद्यार्थी, अब बन्ने ऐन कानुनहरू हिजोको एकीकृत राज्य प्रणालीमा जस्तो केन्द्रले ऐन कानुन बनाएर पुग्ने त होइन, केन्द्र त्यसपछि गएर यो प्रदेश र मूलत अझ स्थानीय तहले पनि ऐन कानुनहरू बनाउनु पर्दछ। ती ऐन कानुनहरू बनाइरहनको निमित्त नै साँच्चै बालमैत्री ऐन कानुन बनाउनको निमित्त यहाँहरूको कस्तो रोल आवश्यकता हुन्छ?
यसमा सबभन्दा पहिले दुईवटा कुरा हेर्नु पर्यो। सङ्घीय संरचनामा सङ्घीय सरकारले स्थानीय तहका सरकार र प्रदेश सरकारहरूलाई सहजीकरण गर्नुपर्दछ हैन, र उहाँहरूले त्यो के एउटा स्ट्यान्डर्डहरू चाहिने मापदण्डहरू निर्माण गर्ने कुराहरू हो र त्यसलाई चाहिँ स्थानीय तहले स्थानीय सरकारले आफ्नो परिवेशमा ढालेर राख्ने हो। र अहिले मैले पनि धेरै यो बिचमा म झन्डै 150 भन्दा बढी चाहिने स्थानीय सरकारहरूसँगको चाहिँ पुगेको छु।
पालिकाहरूसँग
त्यतै हेर्दाखेरि कतिपय उहाँहरूको गर्ने चाहना छ तर कसरी गर्ने भन्ने छैन भनेपछि त्यो हामीले आइडियाहरू हामीले दिन जरुरी छ। त्यसकारण अब त्यसको निम्ति मैले अघि नै भनेको जस्तै केही नमुनाका कुराहरू यसरी गर्न सकिन्छ, तर तपाईँकोमा चाहिँ सबभन्दा बढी समस्या के हो हैन, त्यसलाई केलाएर चाहिँ नि काम गर्न जरुरी हुन्छ। होइन भने चाहिँ के हुन्छ भने फेरि पनि अहिले पनि जाने हो भने माटो र बाटो एकदमै चाहिने प्रख्यात छ हैन, त्यसैमा रिसोर्स जान्छ, ध्यान त्यसैमा जान्छ। र तर वास्तवमा चाहिँ हामीलाई भौतिक विकास निर्माण चाहिन्छ, तर त्यो सँगसँगै मानवीय विकासका निम्ति कसरी गर्न सक्छौँ त भन्ने त्यो बाटो देखाइदिने काम चाहिने सङ्घीय तहका निकायहरू लगायतको चाहिने यो क्षेत्रमा बालबालिका क्षेत्रमा क्रियाशील सङ्घ संस्था व्यक्ति सबैको चाहिँ प्रमुख भूमिका हुन जरुरी छ।
हजुर, बालबालिकाहरूको निमित्त यो बालबालिका सम्बन्धी ऐनले मात्र त पुग्दैन, उनीहरूलाई चाहिँ बालश्रम नियमन र निषेध गर्न बनेको ऐन त्यो पनि परिमार्जन भएको छैन जस्तो लाग्छ मलाई। त्यस्तै गरिकन शिक्षा ऐनसँग पनि बालबालिका प्रत्यक्ष रूपले जोडिएका छन्, स्वास्थ्य सम्बन्धी सवालसँग जोडिएका छन्। अब यी अरू जो सरोकार राख्न आउने क्रस कटिङ ऐन कानुनहरूलाई अब कसरी यो बालमैत्री बनाएर जाने होला, यसमा के छ यहाँको धारणा?
अब यसमा सबभन्दा पहिले एउटा चाहिँ अहिले शिक्षासँग सम्बन्धित चाहिँ अनिवार्य शिक्षा सम्बन्धी ऐन आएको छ र त्यसले केही राम्रा चाहिने व्यवस्थाहरू गरेको छ। विद्यालयमा अनिवार्य रूपमा पठाउनु पर्दछ र अभिभावकको दायित्वको पनि बारेमा कुरा गर्दछ हैन, अभिभावकले पठाउनै पर्दछ। त्यो स्थानीय सरकारलाई यति जिम्मेवार बनाएको छ कि त्यो चाहिँ नि उसको नजिकको विद्यालय हुनैपर्छ। यदि नजिकमा विद्यालय छैन भने अन्य वैकल्पिक, त्यो ऐन लागू भएको 3 वर्षभित्र अन्य वैकल्पिक उपायहरू अपनाएर पनि बच्चाहरू चाहिँ सबै विद्यालयमा जानुपर्दछ भनेको छ। भनेपछि अब यो कुरालाई लिएर वास्तवमा हामी अब स्थानीय सरकारसम्म पुग्नुपर्ने आवश्यक छ। तर मलाई शङ्का छ त्यो अनिवार्य शिक्षा सम्बन्धी ऐन कतिवटा स्थानीय सरकारकहाँ पुगेको छ र उहाँहरूले कति हेर्नु भएको छ र ए हाम्रा यति बच्चा चाहिँ स्कुल के अरे विद्यालयभन्दा बाहिर छन्, यिनलाई कसरी लाने, विद्यालय एकदम टाढा छ, दुईजना मात्रै बच्चा त्यो गाउँमा छन् भने त्यहीँ स्कुल खोल्न त सकिन्न, भनेपछि त्यो दुईजना बालबालिकालाई कसरी शिक्षा पुर्याउन सक्ने वैकल्पिक उपाय के हुन सक्दछ, त्यो चिन्तन भइरहेको छैन। त्यसकारण त्यो कुराहरू लिएर जान जरुरी छ। र त्यस्तै यहाँले भने जस्तै बाल श्रमसँग सम्बन्धित अर्को ठुलो इस्यु हो। यसको पनि ऐनको परिमार्जनको क्रम चाहिने मन्त्रालयमा चाहिने चलिरहेको भन्ने आएको छ, आशा गरौँ त्यो पनि सुधारिन्छ। र हामीले त अब सङ्घीय स्वरूपमा जानै पर्यो, संरचनादेखि लिएर इस्युहरूदेखि लिएर सङ्घीयताको हामीले भन्न खोजेकै यही हो। फेरि एउटा चाहिने के यथार्थता पनि हो भने जति पनि स्थानीय तहमा सरकारमा चुनिएर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू विभिन्न पृष्ठभूमिकाहरू हुनुहुन्छ। त्यसकारण यो चाहिँ अनिवार्य छैन कि उहाँहरू सबै बालबालिकाको विषयमा विज्ञ हुनुहोस्, अब उहाँहरू अन्य विषयमा विज्ञता नहुन सक्छ, तर त्यसको निम्ति यो विज्ञ रहने मन्त्रालय अथवा निकाय अथवा व्यक्तिहरूले त्यो के नमुनाहरू, केही चाहिने आइडियाहरू हामीले दिनुपर्दछ र त्यो सहजीकरण गर्नै पर्दछ। र अहिले एकदमै एकदम महत्त्वपूर्ण समय हो। अहिले योजना स्थानीय तहको योजनाको क्रम छ र म त बाल अधिकारका निम्ति काम गर्ने सबै व्यक्ति र संस्थाहरूलाई चाहिँ एकदम चुनौतीपूर्णै रूपमा भन्न चाहन्छु कि तपाईँहरू को कसले गएर अहिले स्थानीय तहमा ल हाम्रो बालबालिकाको समस्या यस्तो छ, यस्तो खालको कार्यक्रम बन्नुपर्दछ भनेर त्यो लिस्ट लिएर जानुभएको छ। र हामी कहिलेकाहीँ के गर्छौँ भने त्यो समयमा सहजीकरण पनि गर्दैनौँ, पछि कार्यक्रम आइसकेपछि त केही पनि गरेन भनेर चाहिँ नि उफ्रिन चाहिँ नि फेरि तयार हुन्छौँ, हैन।
गर्दैनौँ, गाली गर्छ।
यो प्रवृत्तिमा चाहिँ नि बाल अधिकारका क्षेत्रमा क्रियाशील व्यक्तिहरूको पनि यो चाहिँ नि स्वभाव परिवर्तन गर्न आवश्यक छ।
विद्यालयको दायरामा सबै बालबालिकालाई ल्याउनको लागि शिक्षा ऐन आइसकेको छ। त्यो ऐन र त्यो शिक्षालाई पनि बाल अधिकारसँग जोडेर हेर्दाखेरि त्यस्ता सीमान्तकृत बालबालिकाका लागि यो ऐनमा आशय कस्तो छ र व्यवस्थापनका लागि के योजना गरिएको छ?
अब यसमा एकदमै स्पष्ट नीतिगत रूपमा त्यसको निम्ति काम गर्नका निम्ति बाधा अडचन कहीँ पनि छैन र हामीले एकदम विद्यालयहरू पनि अपाङ्गता मैत्री हुनुपर्दछ भनेका छौँ, त्यही अनुसार निर्माण पनि भएका छन्। समस्या कहाँनिर छ भने हाम्रो सोचमा छ र त्यो सँगसँगै अब त्यही भएर स्थानीय अब यो चाहिने विद्यालय अहिले स्थानीय तहको जिम्मामा छ। अब स्थानीय तहको क्रियाशीलता हुनु पर्यो कि हाम्रो एरियाभित्र कति बालबालिकाहरू छन्, कति विद्यालय जान नसक्ने बालबालिकाहरू छन्, त्यो तथ्याङ्क छ कि छैन। अहिले यसो हेऱ्यौँ भने यो विरलै त्यो तथ्याङ्कहरू छ, त्यसको आधारमा कार्यक्रम बन्नु पर्यो नि, अनि बल्ल चाहिने ती बालबालिकाहरू विद्यालयमा जान सक्दछन्। त्यसैले भौतिक संरचना बनाएर मात्र पनि हुँदो रहेनछ, शिक्षकहरू राखिदिएर मात्रै पनि हुँदो रहेनछ, होइन। अब त्यहाँनिर त्यो मानसिकतामा परिवर्तन हुन जरुरी छ। र कतिपय अवस्थामा अहिले पनि हामीले देखेका छौँ नि, विद्यालय बाहिर बालबालिकाहरू छन्, विद्यालयमा बालबालिका नपुगेर चाहिँ विद्यालय मर्ज हुन परिरहेको अवस्थाहरू छ। भनेपछि त्यो लिङ्क गर्ने काम चाहिँ नि स्थानीय तहहरूको हो र स्थानीय तहलाई त्यो सहजीकरण गर्ने काम चाहिँ फेरि पनि यही क्षेत्रमा क्रियाशील सङ्घ संस्था र व्यक्तिहरूको हो।
अर्को एउटा प्रसङ्ग जहिले पनि हामीले उठाउने गरेको, एक कक्षामा 15 लाख बालबालिकाहरू भर्ना हुने अनि एसईई दिने बेलामा 5 लाख मात्रै हुने, बाँकी 10 लाख बालबालिकाहरू हराउने, यो प्रसङ्ग अत्यन्त दह्रो ढङ्गले उठिरहेको छ अहिले। त यसलाई निदान अहिलेको ऐन कानुन, अहिलेको संरचनाले गर्छै गर्दैन होला, यसलाई कस्तो लाग्छ?
अब यसलाई निदान गर्नका निम्ति दुईटा कुरामा हेर्न पर्यो। एउटा त विद्यालयको वातावरण बालमैत्री हुनु पर्यो, दोस्रो कुरो चाहिँ नि अभिभावकमा पनि यसको चाहिँ भूमिका रहन्छ र अभिभावकहरूलाई पनि सचेत गर्न जरुरी छ र शिक्षाप्रतिको एउटा चाहिँ नि लगाव, आसक्ति त्यो हुन जरुरी छ। कतिपय अवस्थामा पढेर के हुन्छ त केही पनि हुँदैन भन्ने हिसाबले अलिकति हेऱ्यौँ भने हामीले 6, 7, 8 क्लास पछि चाहिँ नि ड्रप आउटको रेट देखिएको छ र त्योसँग जोडेर धेरै छ, बालश्रमको कुरा छ, बाल विवाहका कुराहरू छ, होइन, यो सबैले ड्रप आउट चाहिँ नि भइराखेको अवस्थाहरू छ। त्यसकारण यो सबैलाई समाधान गर्नकै निम्ति फेरि पनि हामीले हाम्रो संरचनाहरू तिरले हाम्रो सेवा प्रवाह गुणस्तरीय हुनु पर्यो र दोस्रो कुरो समुदायमा पनि शिक्षाप्रतिको चाहिँ विश्वास र अभिभावकलाई सचेतना हुन पनि जरुरी छ। सरकारी संरचनामा छात्रवृत्ति लगायत चाहिने त्यस्ता बालबालिकालाई सहयोग गर्ने प्रशस्तै छ, तर अब फेरि पनि म त जोड गर्छु कि स्थानीय तहले त्यो परिचालन गर्नुपर्दछ र स्थानीय तहको, स्थानीय सरकारको कार्यक्रमभित्र यसलाई प्रायोरिटी दिएर चाहिँ समावेश गर्न जरुरी छ।
यहाँले छात्रवृत्तिका कुरा गर्नुभयो, ती पछाडि पारिएका अथवा सीमान्तकृत अवस्थामा रहेका अति विपन्नहरूका लागि छात्रवृत्तिले जम्मा वार्षिक रूपमा 400 रुपियाँ दिइने त्यो छात्रवृत्ति त्यो के देखावटी मात्रै होइन र?
अब त्यसलाई दुई ढङ्गले हेरौँ। एउटा चाहिँ नि सैद्धान्तिक रूपमा त्यसलाई सुरुवात गरेको बिउको हिसाबले हामीले हेर्न सकियो भनेपछि त यहाँनिर के हो भने संहिताको त्यो सरकारले त्यसलाई बढाउनु एकदम चाहिँ नि उपयुक्त हुन्छ त्यो गर्न सक्नेसम्म।
सुरुवात राम्रो उसले नै गर्नु पर्यो, जरुरी छ।
तर अब स्थानीय सरकारसँग त्यो अधिकार छ हैन। त्यसले गर्दाखेरि मैले अघिदेखि भनिराखेको स्थानीय सरकारहरू यसमा चाहिँ क्रियाशील हुनु पर्यो। र अहिले पनि के आयो, छात्रवृत्ति दिने भनिसकेपछि सबैलाई बाँडिदिने। उदाहरणको निम्ति दलित चाहिँलाई दिने भनेको सबैलाई दिन आवश्यक छैन नि त, त्यसमध्ये पनि साह्रै अप्ठ्यारो कति परेका छन् भन्ने हो कि भनेपछि त्यो खालले हेर्न जरुरी छ। अब यहाँनिर मेरो फेरि एउटा जोड के छ भने स्थानीय तहले गरेन भने त्यसलाई मात्रै दोष दिएर पनि भएन, उसले कसरी गर्ने, मैले अघि नै भने उपायहरू दिने काम चाहिँ यो क्षेत्रमा काम गरेर एकदम कोट टु कोट मै हुँ भन्ने चाहिँ नि व्यक्ति, संस्था, निकायहरूले सहयोग त गरिदिनु पऱ्यो नि। त्यहाँको लागि सुहाउँदो गतिविधि के हो त, त्यो हामीले चाहिँ नि सहयोग गर्न आवश्यक छ।
देशभरि रहेका बाल अधिकारविदहरू, बाल अधिकार कर्मीहरू, बाल अधिकारमा चाहिँ संवेदनशील मान्छेहरूले त्यो सहयोग पनि गर्लान्। तर एउटा अप्ठ्यारो देखिरहेको छौँ यहाँ, पहिलाको एउटा मानसिकता, एकात्मक राज्य प्रणालीको मानसिकता अहिले पनि गएन जस्तो छ। किनभने त्यो जिल्लाको शिक्षा कार्यालय हिजोको जिल्ला शिक्षा कार्यालय जस्तो क्रियाशील छ, सरुवा बढुवा नियुक्ति सम्पूर्ण कुरो त्यहीँ छ। अनि दरबन्दी निर्माण गर्नको निम्ति थप दरबन्दी मात्रै बनाउन सक्दो रहेछ स्थानीय पालिकाले, भएको दरबन्दीलाई चलाउन सक्ने अवस्था उसको छैन। कहीँ 5 जना विद्यार्थी र 10 जना शिक्षक पनि भएको अवस्था छ, अथवा 5 जना शिक्षक होलान् 10 जना विद्यार्थी होलान्। कहीँ अब शिक्षकको सङ्ख्या 60 बराबर 1 को पनि अवस्था छ, एउटै पालिकाभित्र पनि त्यो अवस्था पनि छ, त्यो पनि चलाउन सकिरहेको स्थिति छैन अहिले। यो द्वन्द्व जुन छ नि, यो खालको टसललाई अब हाम्रो के रोल हुन आउँछ, कसरी यसलाई चाहिँ सहजीकरण गर्ने?
यसलाई यसरी हेरौँ, सबभन्दा पहिले त हामीले अब एकदम केन्द्रीकृत शासन प्रणालीको भूत हाम्रो दिमागमा सवार गर्न भएन, त्यसलाई हटाउनु पर्यो सबैले, होइन होइन, अब त्यो सबैले हटाउनुपर्छ।
तर मन्त्रीको दिमागमा भएको भूत कसरी हटाउने?
अर्को दोस्रो कुरा के भने हामी सबै नै को निम्ति सङ्घीयता नयाँ छ, हामी एकदम चाहिँ नि सिक्दै चाहिँ नि गइराखेका छौँ। तेस्रो पाटो भने चाहिँ अब हामीले अलिकति अवधारणागत स्पष्ट भएर त्यो आँट गर्नु पर्यो। त्यो आँट गर्ने पृष्ठभूमि चाहिने संहिताले स्थानीय सरकारलाई दिएको छ। यद्यपि त्यहाँ केही चाहिने सङ्घ र चाहिने प्रदेशबीच, प्रदेश र स्थानीय बीच, सङ्घ र ऊ बीच केही केही समस्याहरू छन्।
साझा अधिकारका कुराहरू छन्।
त्यो समस्या पनि आशा गरौँ बिस्तारै त्यो चाहिने हट्दै जान्छन्। तर त्यसैलाई देखाएर उम्कन चाहिँ हुँदैन। तर अहिले चाहिँ हाम्रो बानी पनि के पर्यो भने हाम्रो बानी नै अलिकति चाहिँ खराब के रहेछ भने खालि दोष देखाएर आफ्नो जिम्मेवारीबाट फस्स फर्किन पाए आनन्द हुन्थ्यो भन्ने। अब यो मानसिकतामा पनि परिवर्तन गर्न आवश्यक छ र कतिपय ठाउँमा राम्रा चाहिने सुरुवातहरू भएका पनि छन्।
बाल अधिकार महासन्धि त हाम्रो पूर्ण भएको छैन। यहाँ त बाल अधिकार महासन्धिको एउटा विज्ञ पनि व्यक्तित्व हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिको कार्यान्वयनका क्रममा के अप्ठ्यारो छ अहिले? त्यहाँ केही मिसिङ छ? यहाँले के देख्नु भएको छ अलिकति?
तपाईँले इङ्गित गर्न खोज्नुभएको त्यसको अप्सनल प्रोटोकललाई होला। हामीले गरेको कामको प्रतिवेदन बुझाउँछौँ र प्रतिवेदनमा त्यहाँबाट केही टिप्पणी आउँछ, तर यहाँनिर प्रतिवेदनसम्म बुझाउने कुरामा हामी एकदम क्रियाशील भएर बुझाउँछौँ र आएको टिप्पणी आइसकेपछि त्यो टिप्पणीकोलाई कार्यान्वयन कसरी गर्ने, एड्रेस कसरी गर्ने भन्नेमा चाहिँ नि त्यहाँनिर फेरि ग्याप रहेछ।
टिप्पणी आउँछ त्यसो।
र म केन्द्रीय बाल कल्याण समितिमा रहँदाखेरि त्यो टिप्पणी आइसकेपछि त्यो टिप्पणी कस कसको भागमा पर्दछ, कुन मन्त्रालय कुन निकायको भागमा पर्दछ भनेर त्यो समेत गरेर हामीले लु है यस्तो आएको छ, यो निकायहरूले तपाईँहरूको योजनामा पारिदिनुहोस् भनेर पनि छलफल पनि चलाइयो। र त्यतिखेर छलफल चलाउँदाखेरि पनि कसैको मलाई सम्झना आयो, केही मन्त्रालयका साथीहरूले भन्नुभयो ल यो कार्यक्रम गर्ने हो भने तपाईँहरूले बजेट दिनुहुन्छ र हामीलाई भन्ने कुरा पनि आयो, होइन। भनेपछि त्यो विषयहरू तत्त निकायहरूले आफैले आत्मसात गर्ने अझै पनि त्यो भइसकेको रहेनछ कि त्यसमा कमी रहेछ कि बालबालिकाको विषय कुनै एउटा मन्त्रालय निकायको मात्रै जिम्मेवारको होइन, यो सबैको सरकारको विषय भए हुनाले त्यो सङ्घीय तहकादेखि लिएर तिनै सरकारका ती निकायहरू चाहिँ सबै निकायहरूले त्यसलाई आत्मसात गर्न जरुरी छ।
जस्तै यहाँले अघि नै आफै भन्नुभयो, यो अप्सनल प्रोटोकल थर्ड बालबालिका सम्बन्धी महासन्धिको 3टा ऐच्छिक आलेखमध्ये तेस्रो चाहिँ ऐच्छिक आलेख अहिलेसम्म पनि नेपाल सरकारले दस्तखत गरेका छैन।
त्यो किन अलमल भइराख्यो होला? तपाईँ त सरकारी निकायमा पनि बसेर काम गरेर हुनाले अलि नलेज छ, अलिअलि सेयर गरौँ।
अब यसमा अब त्यो चाहिँ वास्तवमा बाल अधिकार उल्लङ्घन भयो भने त्यसको चाहिँ नि सूचना अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि बाल अधिकार समितिसम्म पुर्याउने एउटा चाहिँ नि माध्यमको रूपमा रहेको छ।
समितिसम्म पुर्याउने प्रक्रिया माध्यम।
यो चाहिँ नि बाल अधिकार सम्बन्धी महासन्धिको तेस्रो अप्सनल प्रोटोकललाई एउटा चाहिँ अनुमोदन गर्दैमा ठुलो चाहिँ समस्या पर्ने केही पनि देख्दिनँ। यसले राष्ट्रको संरचनाहरूलाई दह्रो बनाउनलाई नै झन् सहयोग पुर्याउँछ, किनभने त्यहाँ पनि हरेक मुद्दा अन्तर्राष्ट्रिय रूपमा जाने पनि होइन, राष्ट्रमा भएको एकदम प्रक्रिया पुर्याइसकेपछि मात्रै जान सक्ने कुरा हो। त्यसकारण मलाई लाग्छ अब यो चाहिँ नि सरकारी तहमा यसमा छलफल गरी नै चलिराखेको छ र उहाँहरूको चाहिँ नि केही धारणा के छ भने होइन, हाम्रो पूर्वाधार अलिकति तयार दह्रो भइसकेपछि गरौँ न, अहिले हाम्रो पूर्वाधारै अहिले दह्रो भएको छैन, हामी पूर्वाधार दह्रो गरौँ अनि गर्ने भन्ने चाहिँ नि त्यो स्थिति भएको चाहिँ नि पाइएको छ। आशा गरौँ अब यसको बारेमा चाहिँ नि हामीले कुराकानी गर्दै जाँदाखेरि सबैले भन्दै जाँदाखेरि यसलाई चाहिँ नि अनुमोदन होला।
अघि हामीले कुरा गऱ्यौँ नि नागरिक समाज, नागरिक समाजका सङ्गठनहरू, अभियन्ताहरू अथवा हामी जस्ता समाचारहरूमा काम गर्नेहरू, सूचना प्रवाह गर्नेहरूको दायित्व के होला यस्तो यो बालबालिकाका सवालमा सरकारलाई अझै जिम्मेवार बनाउन?
एकदमै ठुलो दायित्व छ नागरिक समाजको। वास्तवमा अहिलेसम्म हामीले यसो हेऱ्यौँ भने बाल अधिकार एउटा आन्दोलन नेपालमा आएको करिब 3 दशकको यो बिचमा हेर्ने भने नागरिक समाजको अत्यन्त महत्त्वपूर्ण भूमिका देखिन्छ। चाहे बाल अधिकार सम्बन्धी महासन्धिलाई रेटिफाई गर्नेदेखि लिएर त्यसको बारेमा सचेतना बढाउने कुरादेखि लिएर होइन ऐन कानुनहरू बनाउने कुराहरूमा त्यो एकदमै देखिएको छ। अब बालबालिकाको निम्ति काम गर्ने हो भने काम गर्ने ठाउँ नीति निर्माण सङ्घीय प्रदेश तहमा हुन्छ, तर सर्भिस डेलिभरीको हिसाबले स्थानीय तहबाट हुन्छ भने स्थानीय तहलाई इम्पावर गर्नु पर्यो। र मैले त सधैँ भन्ने गरेको छु, 4 कोलम लिएर तपाईँहरू नागरिक समाजका साथीहरू अब स्थानीय तहमा जानुहोस्, बालबालिकाको इस्यु के छ तपाईँहरूको अनुभवमा, किनभने तपाईँ 20 वर्षदेखि काम गर्नुभएको छ भने त थाहा छ नि, त्यो गरौँ। त्यसपछि त्यो इस्युमा अहिलेसम्म राम्रा काम अभ्यासहरू के भयो दोस्रो कोलममा लेखौँ, गुड प्र्याक्टिसहरू के भयो, कुन चाहिँ प्रभावकारी कामहरू भयो।
गुड प्र्याक्टिसहरू
अब तेस्रो कोलममा अब नगरपालिकाले या गाउँपालिकाले के गतिविधि गर्नु पर्यो हो त्यो गतिविधिहरू नै लेखिदिनुहोस्, एक्टिभिटीहरू लेखिदिनुहोस्। र चौथो कलममा तपाईँ संस्थागत रूपमा या व्यक्तिगत रूपमा के सहयोग गर्नुहुन्छ त्यो लेख्नुहोस्, होइन, त्यो लेखिदिनुहोस्।
तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त्यो लेख्नु।
र यो चारवटा लिएर गइसकेपछि अहिले यो हाई टाइम हो, अहिले योजना बन्दैछ, यो 4 कोलम लिएर जानुहोस् त, तपाईँले लिएर 10वटा कुरा मध्येमा 4वटा कुरा उहाँहरूले चाहिँ नि टिप्नु होला होइन। त्यसमा ठुलो ठुलो उदाहरणको निम्ति एकदम चाहिँ नि बालविवाह अन्त्य गर्नु पर्यो मात्रै भनेर भएन, बालविवाह अन्त्य गर्न त्यो पालिकामा कहाँ कहाँ के के गतिविधि गर्नु पर्यो त त्यो पालिकालाई त्यो आवश्यक हुन्छ। मैले त सधैँ भनेको सुझावसहितको दबाब दिनुहोस् है, खोक्रो दबाबले काम गर्दो रहेनछ, सुझाव पनि विकल्प सहितको दिनु पर्यो।
ए ए ए ए ए विकल्प सहितको जवाब।
तिमीले यसो गरेका थियौ, अब त्यो किन भएन भन्दाखेरि कतिपय अवस्थामा विषय ज्ञानले भएन, के भएन के भएन, त्यो धेरै कुराहरू हुनसक्छ भने यस्तो हुनु पर्यो भनेर त्यो सुझावसहितको दबाब लिएर हामी चाहिँ नि अगाडि बढ्न आवश्यक छ।
तारकजी, हामीले छलफल गऱ्यौँ, कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। मलाई यहाँसँग त्यो स्थायी प्रश्न सोध्न मन लाग्यो, केही मैले सोध्न छुटाएका अथवा यहाँलाई भन्न चाहन बाँकी रहेका केही छन् कि?
म त खालि एउटै वाक्य भन्छु, बाल अधिकार सबैको सरोकारको विषय हो। त्यसकारण यो सबै निकाय व्यक्तिहरूले यसलाई आत्मसात गर्न जरुरी छ र परिवर्तनको सुरुवात मबाटै गर्न जरुरी छ, मेरै भूमिकाबाट गर्न जरुरी छ। म जुन भूमिकामा छु मैले बालबालिकाको निम्ति के परिवर्तन गर्न सक्छु भन्ने चाहिँ आफैले सोच्न चाहिँ जरुरी छ। त्यसो गर्यो भने घर परिवारदेखि लिएर राज्यका संयन्त्र र समाज सबैमा चाहिँ परिवर्तन पक्कै हुन्छ।
तारकजी, यहाँसँग आज हामीले बालबालिकाका अधिकारका उन्नयनका खातिर धेरै छलफल गऱ्यौँ। जुन सन्दर्भहरू यहाँले चर्चा गर्नुभयो यसबाट नेपाली बालबालिकाहरू निश्चय पनि लाभान्वित भएका छन्। कार्यक्रम बाल विमर्शको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
नमस्कार।
दर्शक महानुभावहरू, हामीले आज बाल विमर्शको यो श्रृङ्खलामा तारक धितालजीसँगबाट केही बाल अधिकारका सन्दर्भमा चर्चाहरू गऱ्यौँ। हामीसँग यहाँहरू रहनुभयो, सुन्नुभयो र हामीलाई साथ दिनुभयो। यसको निमित्त सबै दर्शकहरूलाई कार्यक्रम बाल विमर्शको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।